मेरो नाम सञ्जय घले।
हजुर सर, यो जुन चाहिँ तपाईँको दार्जीलिङ होप स्पास्टिक सोसियल स्पेसल स्कुल छ है सर, यो स्कुल चाहिँ कहिलेदेखि इस्टाब्लिस भयो है सर, अनि यो स्कुलले अहिले कस्तो प्रकारको कामहरू गरिरहेको छ, यो अलिकति बताइदिनुहोस् सर।
हजुर, यो स्कुल चाहिँ 1995 आजकै दिन 29 अप्रेलमा स्थापित गरेको हो। स्थापित गर्नुहुने चाहिँ हाम्रो डाक्टर पेमा सेन हुनुहुन्थ्यो है। उहाँले नै यो स्कुललाई चाहिँ स्थापित गरेर चाहिँ यो स्कुल चाहिँ हामीले सबै प्रकारको जुन चाहिँ दिव्याङ्ग नानीहरू छ यो नानीहरूको लागि यो स्कुलले काम गरिरहेछ। अनि आजको दिन चाहिँ 30 वर्ष भयो यो स्कुलले चाहिँ यस्तो दिव्याङ्ग नानीहरूलाई चाहिँ सेवा पुऱ्याइरहेको छौँ है। अनि यहीँबाट कति नानीहरू चाहिँ राम्रो भएर पनि है स्कुल फाइनल पास गर्नु सक्नेसम्म बनाएर हामीले यहाँबाट पठाएको छौँ है। यस्तो प्रकारका नानीहरू छन्।
सर बेसिकली चाहिँ यहाँ दिव्याङ्ग नानीहरूकै लागि हो।
यो चाहिँ एकदमै दिव्याङ्गै नानीहरूको लागि मात्रै हो है। जुन चाहिँ स्पेसल नानीहरू छ त्यसकै नानीहरूको लागि हो।
हजुर, यो स्थापना चाहिँ हाम्रो डाक्टर पेमा।
हजुर, डाक्टर पेमा सेनले नै यसको स्थापना गर्नुभएको हो यो स्कुलको है।
सर, अनि यहाँ चाहिँ नानीहरूलाई कस्तो प्रकारको एजुकेसन दिनुहुन्छ?
अनि हाम्रो तपाईँले भन्दाखेरि चाहिँ अब जुन चाहिँ नर्मल स्कुलमा भन्दा चाहिँ यहाँनिर चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। कुन चाहिँ नर्मल स्कुलमा चाहिँ एउटा हाम्रो फर्मल एजुकेसन भनेर भनिन्छ, यहाँ चाहिँ भनिन्छ नन फर्मल एजुकेसन। जुन चाहिँ एजुकेसनले चाहिँ नानीहरूको लाइफमा, डेली लाइफमा, दैनिक जीवनमा चल्ने हामीले चिजहरू सिकाउने है, उनीहरूलाई काम गर्नु सिकाउने। अनि हाम्रो यो स्कुलको उद्देश्य चाहिँ यो हो कि यो नानीहरूलाई चाहिँ इन्डिपेन्डेन्ट बनाऊ है। उसको आमा बाउहरूको प्यारेन्ट्सको एउटा चिन्ता बसिरहेको हुन्छ, म पछि मेरो नानीलाई कसले हेर्ने भन्ने कुरो। त्योबाट चाहिँ हामीले धेरै कोसिस गर्छौँ, धेरै नानीहरूलाई हामीले इन्डिपेन्डेन्ट बनाउनुमा हामी सक्षम पनि बनेको छौँ।
हजुर, अनि यहाँ पढाइ चाहिँ कस्तो प्रकारको गर्नुहुन्छ सर?
पढाइ चाहिँ हामीले नानीहरू एकदमै हेरेर, कोही नानीहरू माइल्ड हुन्छ, कोही सिभियर, कोही पर्फर्मड भएको ठाउँ। माइल्ड नानीहरूलाई चाहिँ हामीले उनीहरूले कतिसम्म चाहिँ पढ्नु सक्ने रहेछ, उनीहरूको क्षमता हेरेर नै त्यो हिसाबले हामीले उनीहरूलाई पढाउने कोसिस गर्छौँ। क्लास वाइजकै हिसाबले जुन चाहिँ नर्मल स्कुलमा पढाउने त्यो चाहिँ नर्मल अलिक नानीहरू छ भने है, माइल्ड नानीहरू छ भने त्यो हिसाबले नै पढाउँछौँ।
हजुर,
अनि सिभियर नानी छ भने त हामीले उहाँहरूलाई भोकेसनली पाराले उनीहरूलाई सिक्ने कुरोहरूमा चाहिँ उसलाई केमा चाहिँ इन्ट्रेस्ट छ त्यो कुरो लिएर सिकाउँछौँ।
हजुर, भनेपछि सर क्लास वाइजै पढाउनुहुन्छ तपाईँले, जस्तै 1 2हरू?
हजुर हजुर, त्यो हिसाबले पनि पढाउँदैछौँ। हाम्रो यहाँ क्लास हामीले धेरै छुट्याएको छौँ नि त है।
हजुर
एउटा नर्मल पढ्ने नानीहरूको यहाँ छ, प्री प्राइमेरी, प्राइमेरी, भोकेसनली भनेर छुट्याएको छौँ त, त्यही हिसाबले नै हामीले पढाउँछौँ।
हजुर हजुर। अब कति क्लाससम्म चाहिँ यहाँ?
हामीले कोसिस चाहिँ हामीले क्लास 10सम्म पनि पास पढाएर पठाएको छौँ दुई दुईजना।
अनि यहाँनिर 10सम्म पनि हुन्छ?
हजुर हजुर, एकदमै पढ्यो।
अनि यो बुक्सहरू चाहिँ सर तपाईँले
बुक्सहरू चाहिँ हामीले के गरेको छौँ भने क्लास 8सम्म चाहिँ हामीले नर्मल स्कुलकै कतिवटा किताबहरू लिएर पढायौँ। अनि क्लास 9देखि चाहिँ यो नानीहरू चाहिँ जो नानीहरूले चाहिँ एकदमै माध्यमिक इक्जाम, आइसिएससी इक्जाम कन्टिन्यू दिनु नसकेको कारणले उनीहरूलाई चाहिँ हामीले ओपन स्कुलबाट चाहिँ हामीले त्यो बुक्सहरू ल्याएर पढाएर पास पनि गरायौँ है।
सर अहिले यहाँ पढ्ने नानीहरू कता कता छन् सर?
एउटा त हाम्रो एकदमै कचहरीमा यहीँ बस्ने नानी थियो मेघना गुप्ता, उहाँलाई 12सम्म पढाएर अहिले चेन्नईमा उहाँले फर्दर पढिरहेको छ है।
उहाँ पनि दिव्याङ्गै हुनुहुन्छ
दिव्याङ्गै हो, उहाँको स्पिच छैन, बोली छैन, अनि कान पनि सुनिँदैन। अनि अर्को छ हाम्रो यहाँ खरसाङ निवासी थियो निखिल लामा है, उसलाई पनि क्लास 12सम्मकै यहीँ पढाएर अहिले उहाँले कम्प्युटरमा काम ट्रेनिङ गरिरहेको छ।
सर? अनि अब तपाईँले भन्नुभयो है, अब क्लास 10सम्म एजुकेसन दिनु, अब यी नानीहरूलाई एजुकेसन दिनु अब नर्मल नानी र यहाँहरूमा त बहुत अन्तर छ है सर।
हजुर हजुर, अवश्य।
अनि यहाँ जति पनि हाम्रो यहाँ दिव्याङ्ग नानीहरू हुनुहुन्छ उहाँहरूलाई एजुकेसन दिन, अब उहाँहरूलाई पढाउन कतिको गाह्रो छ सर?
हजुर, गाह्रो त धेरै गाह्रो नै छ है, एकदमै गाह्रो नै छ। तर हामीले अब हामी यही काममा नै एकदमै पसिसकेको छौँ नि। जसले यहाँनिर गरिरहेको छ, टिचर्सहरू छ, हामी जति पनि स्टाफहरू छ है, उनीहरूले एकदमै यो भित्र पसेर काम गर्दाखेरि चाहिँ हामीलाई काम गर्ने बानी भएर सजिलै लागिरहेछ अहिले चाहिँ।
सर अहिले टिचर्सहरू कति हुनुहुन्छ टोटल?
धेरै नै हाम्रो टिचरहरू चाहिँ 5जना छ टिचर्सहरू। हजुर, स्टुडेन्ट त हाम्रो 46 नानीहरू चाहिँ कन्टिन्यू आउने नानीहरू रेगुलर जुन चाहिँ आउँछ है।
अनि हाम्रो स्टुडेन्टहरू चाहिँ सर?
अनि हाम्रोमा अब रेजिस्टर नानी त 1000जना बेसी नै भइरहेको छ, तर अब कमान बस्तीबाट यहाँनिर डेली आउनुको लागि प्रब्लम भइरहेको हुन्छ, उनीहरूलाई ट्रान्सपोर्टेसनको प्रब्लम छ, फाइनेन्स प्रब्लम छ, त्यसले गर्दाखेरि डेली ल्याउनु नसकेको कारणले आउनु सकिँदैन कतिजना नानीहरू चाहिँ।
सर यो स्कुल अब कुनै पनि स्कुल चलाउन एउटा फन्डिङ त इम्पोर्टेन्ट हो है सर। अनि यहाँ तपाईँहरूलाई धेरै खर्चहरू त हुन्छ, अनि यो नानीहरूले के त्यो फी तिर्छन् कि यहाँ तपाईँहरूलाई के हेल्पहरू छ सर?
हजुर, हाम्रो फ्री सर्भिसमा हामीले काम गरेको पहिलादेखि।
फ्रीमा?
हजुर, फ्रीमै हो नानीहरूलाई चाहिँ पहिलादेखि नै। जब डाक्टर पेमा सेनले नै यो स्कुल जब स्थापना गर्नुभयो उहाँले नै एउटा फ्री सर्भिस भनेर गर्नुभएकोदेखि नै हामीले कोसिस गरेको थियौँ र त्यसरी नै चलाइरहेर आयौँ। यहाँ नै हाम्रो जति पनि पहिला मेम्बरहरू हुनुहुन्थ्यो उहाँहरूले नै अलिकति कलेक्सन गरेर उठाएर चाहिँ यो स्कुललाई चलाउँदै गयो। पछिमाबाट चाहिँ हाम्रो मास एजुकेसन डिपार्टमेन्टले चाहिँ हामीलाई रेजिस्ट्रेसन गरेर हामीले त्यहाँबाट चाहिँ केही फन्ड पाउनु थालेर हामीले कन्टिन्युली चलाउँदै थियौँ। चलाएर हामीले धेरै 2018सम्म चाहिँ चलाएर गयौँ। त्यहाँबाट पनि त्यो फन्डहरू एउटा बन्द भएको कारणले गर्दा हामीलाई चलाउनु धेरै असुविस्ता पर्यो। हामीले अब स्कुललाई चाहिँ अलिकति फन्ड, अब पैसा बिना त कुनै चलाउनु अलिकति निकै साह्रो परेर चाहिँ त्यहाँबाट चाहिँ हामीले स्कुललाई चाहिँ के गर्ने भनेर हामी एकदमै सोचनीय भएर एक वर्ष जस्तो हामीले एक रुपियाँ बिना, हामी टिचर्सहरूलाई एक रुपियाँ बिना नै उहाँहरूले फ्री सर्भिस दिनुभयो, एकदमै दिनुभयो।
उहाँहरूले पनि सर्भिस दिनुभयो सर।
बादमा गएर चाहिँ अब साह्रै भयो, अब बन्द गर्नुपर्ने हो कि के अवस्था हुन्छ भनेर चाहिँ हामीले भन्दा प्यारेन्ट्सहरूसँग बात माऱ्यौँ, सल्लाह गऱ्यौँ। हामीले त अब एकदमै गर्दा यस्तो अवस्थामा आयौँ भन्दा चाहिँ हाम्रो नानीहरू उहाँहरूले कहाँ लानु, अब यो त नर्मल स्कुलमा पनि लिँदैन है, अनि यति राम्रो यहाँ शिक्षा पाइरहेछ, अन्त हामी नै जाउँ भनेर हामीले यहाँ गभर्मेन्ट हाम्रो जिटिएमा गएर उहाँ हामी हाम्रो अहिलेको जो अनित थापा सर हुनुहुन्छ चिफ, उहाँसँग बात मार्दा चाहिँ उहाँले एकै वचनमा म यो स्कुललाई चाहिँ हेर्छु भनेर एउटा आश्वासन दिएर आज उहाँले नै दिएर चाहिँ एक्सटेन्सन अन्डरमा चाहिँ यो स्कुललाई चलाइरहेको छौँ।
अनि अहिले मास एजुकेसन एक्सटेन्सन चाहिँ चलिरहेको छ सर। हजुर, उहाँहरूले नानीहरूको लागि त्यो ड्रेसेसहरू पनि।
यो चाहिँ हाम्रो मास एजुकेसन डिपार्टमेन्टले एउटा एभ्री इयर नै एउटा फेस्टिभल गार्मेन्ट अनि विन्टर गार्मेन्ट्स भनेर दिन्छ। त्यो हिसाबमा नै हामीले नानीहरूलाई युनिफर्महरू बनाइदिन्छौँ। हजुर,
सर, अनि आज कस्तो फिल भइरहेको छ हजुरलाई? 30 वर्ष पुग्यो स्कुल।
एकदमै हर्षित छु, खुसी छ है। नानीहरू पनि धेरै, अब हामीभन्दा पनि बेसी नानीहरू खुसी, नानीहरूकै लागि हामीले गर्नु, किनकि यो नानीहरू चाहिँ यस्तो छ नि त, कुनै समाज घरतिर आफ्नो छरछिमेकीले यो नानीहरूलाई बोलाइदिँदैन, जाइँदैन, कहीँ पनि यस्तो खालके उनीहरूले इन्टरटेन पाइँदैन, तर उनीहरूले यो पाउँदा एकदमै खुसी हुन्छ। उनीहरूकै लागि मात्र हामीले आज यो कुरा।
तपाईँ कति एज भयो सर?
म 29 वर्ष भयो यो स्कुलमा।
29 भनेपछि एक वर्ष अलिकति तपाईँ
ए हजुर, धेरै छ त्यस्तो त, बोल्नु नसक्ने, सुन्न नसक्ने नानीहरू धेरै छन्। हजुर है, हजुर, हिँड्न नसक्नेलाई हामी यहाँनिर थेरापीहरू पनि दिइरहेका छौँ।
अनि कति त हिँड्न पनि नसक्ने
कतिजना राम्रो भएर पनि गएर हजुर थेरापी पनि गराउँछौँ हामीले, यहाँ नै गराउँछौँ।
थेरापी पनि गर्नुहुन्छ सर। यो टाइमिङ चाहिँ के छ स्कुलको सर?
हाम्रो स्कुल चाहिँ डे केयर सेन्टर हो, त्यही कारणले Monday to Friday 10 to 2 सम्म हो, दुई ल्याइदिन्छ।
हजुर, भनेपछि बिहान प्यारेन्ट्सहरूले ल्याइदिएपछि उहाँहरू जानुहुन्छ, दिनभरि तपाईँहरू
हजुर हजुर हजुर, हाम्रो निगरानीमै बस्छ नानीहरू, हामीले नै हेर्छौँ।
हजुर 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 हजुर। भनेपछि उमेर चाहिँ कतिदेखिको यहाँ सुरु छ
खासमा हाम्रो एउटा हामीले यो दिव्याङ्ग हेर्ने उमेर चाहिँ हाम्रो एउटा गभर्मेन्ट उयसमा हो भने चाहिँ 0 to 18 years हो है। तर अब यो दिव्याङ्ग नानीहरू तपाईँले देखिहाल्नु भने जो चाहिँ बुद्धिको विकास कम भएको नानीहरू छ, उनीहरू त अब 25 वर्ष, 26, 27 वर्ष पुगेको नानीहरू पनि छ नि, तर उनीहरूको हजुर छ नि, तर उनीहरूको बुद्धिको विकास चाहिँ भर्खर 3 वर्ष 4 वर्षको हुँदैछ होइन।
अहिले छ सर?
त्यस्तो त्यसले गर्दाखेरि त्यस्तो नानीहरू हामीले राखेको छौँ।
भनेपछि अब ती नानीहरूलाई टेकल गर्नु पनि साह्रै हो है सर, तर पनि गरिरहनु भएको छ तपाईँहरूले।
हामीले बाहिर हजुर बाहिर अब हामी अब यो 18 वर्षदेखि हामी राख्दैनौँ भन्नु चाहिँ सकिँदैन।
हजुर हजुर हजुर।
हजुर त्यस्तो छ।
भनेपछि अब नानीहरूसँग तपाईँ यसरी रुच्दै जुझ्दै आएको पनि 29 वर्ष पुग्नु भइसकेको छ सर।
हजुर एकदमै
र हामी डिसिसन हिमाली च्यानल परिवारको तर्फबाट तपाईँ साथै तपाईँको टिचर्सहरू, नन टिचिङ स्टाफ अनि विद्यार्थी नानीहरूलाई पनि हामी यो 30 वर्षको वर्षगाँठको हामी तपाईँहरूलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छौँ सर।
हजुर, तपाईँहरूलाई पनि एकदमै धन्यवाद, आइदिनु भयो हाम्रो स्कुललाई होइन। यो स्कुलको गरिमा तपाईँहरूले बढाइदिनु भएकोमा एकदमै हामी पनि धन्यवाद दिन्छौँ।
पेपर चाहिँ उनीहरूले नै गरेको हो। यो आर्ट्समा पनि उहाँहरूले नै, नानीहरूले नै गरेको हो। अन्त तपाईँको उयो त्यो चाहिँ तपाईँको जुन चाहिँ यो सबै चाहिँ तपाईँको त्यो जुन चाहिँ हाम्रो नचाहिने चिजहरू हुन्छ नि, त्यसले चाहिँ नानीहरूले योहरू सबै बनाएको। यो चाहिँ तपाईँको त्यो बदमको खोस्टा हुन्छ नि, त्यसले बनाएको हो। यो चाहिँ मनी कन्सेप्ट हो। यो चाहिँ हामीले एकदमै हाम्रो स्पेसल नानीहरूलाई चाहिँ यो चाहिँ पैसा चिनाउने चाहिँ गराउनै पर्छ। अन्त तपाईँको यो चाहिँ जोग्राफीको यो तपाईँको डे र नाइटको क्या, यो ल्यान्ड ब्रिज सी ब्रिज कसरी हुन्छ भनेर, यो हार्टको तपाईँको हार्टको सिस्टम कसरी हुन्छ भनेर यो गरेको। यो चाहिँ तपाईँको पार्ट्स अफ the plant यो उनीहरूलाई गराएको। अन्त तपाईँको यो घडीको मेन चाहिँ टाइम र मनी कन्सेप्ट, यो चाहिँ घडी चाहिँ अब उनीहरूले कसरी गर्नुपर्छ, घडी टाइम कसरी हेर्नुपर्छ, के अरे मिनट सेकेन्ड यो कसरी हो, के अरे तपाईँको डे पछि के अरे स्पन्ज सेकिङ त्यो। यो चाहिँ तपाईँको कलर कन्सेप्ट हो, उनीहरूले म्याच गर्नुपर्छ, यो कलर कन्सेप्ट हो। यो सबै चाहिँ तपाईँको भोकेसनलमा आउँछ, भोकेसनल क्लासमा आउँछ योहरू चाहिँ। यो तपाईँको बटरफ्लाई मेकिङ योहरू, अन्त यो चाहिँ तपाईँहरूको यो फ्रुट्स नेम, यो सबै भोकेसनलमा आउँछ। यति नै हो। यो चाहिँ अब तपाईँको फोरवटा सिजन, यो पनि भोकेसनल क्लासमा नै आउँछ। यो पनि यो सबै नानीहरूलाई चाहिँ यो सबै पढाउने नै हो सबै।
र आज यो जुन चाहिँ हामीले हाम्रो स्पेसल स्कुलको एउटा 30 वर्षको हामीले वर्षगाँठ मनाइरहेका छौँ र हामी अब एउटा सानो यो केक काटेर 30 वर्षको खुसियाली हामी मनाउनेछौँ। त्यस पश्चात हाम्रा सरले हामीलाई शुभकामना सन्देश पनि दिनुहुनेछ र म भास्कर सर अनि हाम्रा डिओमी म्याम यहाँलाई अनि साथै हाम्रा प्रिन्सिपल सरलाई पनि म अघि आइदिने आग्रह गर्न चाहन्छु। र हामी यसरी आज 29 अप्रेल 2025 को दिन हाम्रो स्पेसल स्कुलको यो 30औं वर्षगाँठको उपलक्ष्यमा आदरणीय भास्कर मोक्तान सर हाम्रा प्रमुख अतिथि हुनुहुन्छ, साथै हाम्रा डिएमइओ म्याम पनि हुनुहुन्छ अनि हाम्रा स्कुलका सञ्जय सर प्रिन्सिपल पनि हुनुहुन्छ। यहाँहरूको बाहुलीबाट हामी यो 30 वर्षको अन्तरालको यो ठुलो उपलब्धि हामी मान्छौँ। हाम्रो यो स्पेसल स्कुलमा अझै पनि सुखको क्षणहरू छाओस्। हाम्रो यसै स्कुलबाट अझै पनि हाम्रा विद्यार्थी नानीहरू अघि बढ्दै जाउन्। अनि हाम्रो यहाँ सबैभन्दा सानो नानी, हाम्रो सबैभन्दा सानो नानी पनि हुनुहुन्छ, यहाँलाई पनि हामी केक दिनेछौँ। र म हाम्रा समारोहका प्रमुख अतिथि महोदय आदरणीय भास्कर सरलाई यस 30 वर्षको वर्षगाँठको निमित्त यहाँले आफ्नो शुभ सन्देश हामीलाई सुनाइदिनु हुन म आग्रह गर्न चाहन्छु।